लगातारको वर्षाका कारण देशका विभिन्न स्थानमा सडक खण्ड अवरुद्ध भएका छन्। मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, इलाम, अर्घाखाँची लगायत जिल्लाका विभिन्न ठाउँमा सडक खण्ड अवरुद्ध भएको हो। मकवानपुरको कान्ति लोकपथ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार साँझ मकवानपुरको बखैया गाउँपालिका 11 कान्ति लोकपथ सडक खण्डमा सडक माथिबाट पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। काभ्रे, पलाञ्चोक, सिन्धुली, खुरकोट, नेपालथोक, कटुन्जे बेसी चल्ने सम्पूर्ण सवारी साधनहरू बीपी राजमार्गमा सञ्चालनमा रोक लगाइएको छ। बीपी राजमार्गमा आउने सम्भावित बाढीलाई मध्यनजर गर्दै बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म चल्ने सम्पूर्ण सवारी साधन अर्को सूचना नभएसम्मको लागि आवत जावतमा रोक लगाइएको जनाइएको छ। त्यस्तै इलाम स्थित मेची राजमार्गमा पनि अवरुद्ध रहेको छ। इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्गमा वर्षाका कारण बाटो हिलो भई सवारी साधन आवत जावत गर्न नसक्ने भएपछि सडक खण्ड अवरुद्ध भएको हो। अर्घाखाँची सालझण्डी ढोरपाटन सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। असार 28 गते पाणिनी गाउँपालिका 2 ढुङ्गे खोला स्थित सालझण्डी ढोरपाटन सडक खण्डमा माथिबाट ढुङ्गा खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोक स्थित अरनीको राजमार्ग पनि अवरुद्ध छ। असार 31 गते भोटेकोशी गाउँपालिका 4 0 किलो अरनीको राजमार्गमा सडक माथिबाट पहिरो खसेपछि बाटो पूर्ण रूपमा अवरुद्ध भएको हो।